मलाई यो सरकारले एकदम धन्यवाद दिनुपर्ने कुरा के छ भन्दाखेरि यो 100 दिन हुँदै गर्दाखेरि, सरकार गठनको 100 दिन हुँदै गर्दाखेरि पोलिटिकल करप्सन, सेन्ट्रल लेभलको पोलिटिकल करप्सन चाहिँ जिरो नै गराएको छ यो सरकार। यसको लागि त म एकदम अनरेबल प्राइम मिनिस्टरलाई त ह्याट्स अफ नै गर्छु, किन भन्दाखेरि केन्द्र स्तरको पोलिटिकल करप्सन त उहाँले जिरो नै गराउनु भएको छ। मैले भन्दिनँ कि केन्द्रीय स्तरको जुडिसियल करप्सन कति गराउनु भएको छ, केन्द्रीय स्तरको एडमिनिस्ट्रेटिभ करप्सनलाई कति कम गर्न सक्नुभयो, लोकल लेभल र प्रोभिन्सियल लेभलको गभर्मेन्टहरूमा चाहिँ करप्सन कति गर्न सक्नुभयो भनेर मैले परीक्षण त गर्न सक्दिनँ, तर सेन्ट्रल लेभलको चाहिँ करप्सनलाई चाहिँ जिरो जुन गर्नुभएको छ, मलाई लाग्छ ली कुवान युले पनि भन्नुभएको थियो होइन, उहाँको पनि अर्ली डेज अफ रुलिङ चाहिँ हेऱ्यो भने अहिलेको सामान्य प्रधानमन्त्रीको रुलिङ जस्तो नै देखिन्छ। उहाँ अलिकति करप्सनको विषयमा अलि एक्सट्रिम नै हुनुहुन्थ्यो। उहाँले चाहिँ भन्नुभएको थियो, if you want to get a corrupt free state then you should be able to willing to send your ministers and friends to jail भनेर भन्नुभएको थियो। आफ्ना मन्त्री र आफ्ना चाहिँ साथीहरूलाई जेल हाल्न सकिएन भने चाहिँ हामीले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैनौँ भनेर उहाँले अर्ली डेज अफ रुलिङ है ली कुवान युले सिङ्गापुर बनाउँदै गर्दाखेरि ती दिनहरू देखिन्छ। त्यही भएर मलाई लाग्छ अब हामीले गभर्मेन्टले चाहिँ अलिकति म्याच्योर्ड प्र्याक्टिस हामीले अनुसन्धानमा होला, अभियोजनमा होला र हाम्रो मन्त्री परिषदको निर्णयहरूमा चाहिँ त्यो होस् भनेर मैले सरकारलाई चाहिँ यो सरकारको इन्टेन्ट अथवा नियत गलत नहुँदै पनि जनताका जनआकाङ्क्षाहरू पुरा गर्न नसकिने पो हो कि अदालतहरूको अन्तरिम आदेश र त्यसपछि आदेशहरूले गर्दै गर्दाखेरि नहुने पो हो कि भनेर एन्टिसिपेटरी कन्स्टिट्युसनालिटीको कन्सेप्टलाई चाहिँ आत्मसात गर्दै अब दीर्घकालीन रूपमा हामीले प्रधानमन्त्रीले जे चाहनु भएको छ त्यो चाहिँ सबै कुरा संवैधानिक रूपमा गर्न सकिन्छ। त्यो भएको हुनाले हामीबाट कहीँ कतै त्रुटि पो भएको छ कि भन्ने हिसाबमा कहीँ कतै त्रुटि छैन, नियतमा कहीँ कतै प्रश्नै छैन, तर विधि र प्रक्रियामा कहीँ कतै प्रश्न हुन सक्ने अवस्था हुँदै गर्दाखेरि हामीले यस विषयमा चाहिँ सरकारको ध्यानाकर्षण होस् भनेर चाहिँ मैले माननीय मन्त्री मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहेँ। हस्तान्तरण। यो पछिल्लो दिनहरूमा मैले हेर्दैछु यो सरकारको नियतमा चाहिँ कहीँ कतै प्रश्न उठाउने ठाउँ छैन। सरकारले धेरै राम्रा कामहरू पनि पछिल्ला चरणमा गरिरहेको छ, तर न्यायिक परीक्षणको रूपमा सरकारको नियत ठिक छ कि छैन भनेर चाहिँ अदालतले चेक गर्दैन। यो विषयमा चाहिँ हामी स्पष्ट हुनुपर्छ होला। त्यही भएर सरकारले यदि कहीँ कतै विधि प्रक्रिया वा कानुनको उचित प्रक्रियामा कतै कतै त्रुटि गरे भने त्यसमा अदालतले अङ्कुश अवश्य नै लाउँछ, लाइरहेको हामी देखिरहेका छौँ। त्यही भएर मैले राज्यद्वारा हुने अनुसन्धान वा अभियोजन वा मन्त्री परिषदले पनि गर्ने निर्णयहरूमा चाहिँ भोलिका दिनमा त्यो कुरा गएर अदालतमा अन्तरिम आदेश हुन्छ कि हुँदैन, भोलिका दिनमा रिट जारी हुन्छ कि हुँदैन, भोलिका दिनमा त्यो असंवैधानिक त हुने हो कि होइन भन्ने त्यो एन्टिसिपेटरी कन्स्टिट्युसनालिटी भन्छ हामीले त्यो कानुनमा चाहिँ त्यो दूरदृष्टि राखेर चाहिँ हामीले गर्ने निर्णयहरू होलान् अथवा अभियोजनहरूमा चाहिँ हामीले हेर्नुपर्छ होला जस्तो लाग्छ। हामीले चुनावमा जाँदै गर्दा हामीले भनौँला हामी नेताहरूका सम्पत्ति छानबिन गर्छौँ भनेर भनौँला, हामी चुनावमा जाँदै गर्दाखेरि हामी यसो गर्छौँ र उसो गर्छौँ भनौँला, तर हामी यो सम्बन्धित पदमा आइसकेपछि, हामी कार्यकारी निकायहरूमा आइसकेपछि हामीले सम्पत्तिको छानबिन त गरौँला, तर सम्पत्तिको छानबिन चाहिँ कानुन, न्यायका मान्य सिद्धान्त र संविधान बमोजिम गरौँला भनेर भन्नुपर्छ होला। हामीले भ्रष्टाचारका मुद्दाहरू त अवश्य चलाउनुपर्छ होला, तर भ्रष्टाचारका मुद्दाहरू चलाउँदै गर्दा, सम्पत्ति शुद्धिकरणका मुद्दाहरू चलाउँदै गर्दा होला अथवा अरू खालका चाहिँ मुद्दाहरू चलाउँदै गर्दाखेरि हामी जनतामा हामी अनुसन्धान गर्छौँ र यी दोषीहरूलाई कारवाही गर्छौँ भनेर भन्छौँ होला, तर हामी सम्बन्धित निकायमा बसिसकेपछि संविधान, कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम चाहिँ यी कार्यहरू गर्छौँ भनेर चाहिँ हामीले भन्नुपर्छ। अदालतको पुनर्संरचना अवश्य गर्नुपर्छ, तर त्योभन्दा पहिला चाहिँ हामीले प्रहरीको अनुसन्धानको पद्धतिलाई चाहिँ मलाई लाग्छ पुनर्संरचना गर्नुपर्ने हो वा दोस्रो दृष्टि दिनुपर्ने देखिन्छ। अर्को महान्यायाधिवक्ता र महान्यायाधिवक्ता मातहतका कार्यालयहरू छन्, जस्तो विशेष सरकारी वकिल कार्यालय होला, जिल्ला सरकारी वकिल कार्यालय होला, उच्च सरकारी वकिल कार्यालय होला। त्यहाँ भइरहेका अभियोजनहरूमा हामीले कहीँ कतै गैर कानुनी प्रमाणहरू अदालतमा त बुझाएका छैनौँ, संविधान र कानुनले निर्दिष्ट गरेका प्रक्रियाहरू नपुर्याइकन त हामीले हाम्रा मुद्दाहरू लिएर गइरहेका छैनौँ र हामीले हियर्से एभिडेन्सहरू, सुनिजान्ने प्रमाणलाई मात्रै, अब हामीले डिजिटल एभिडेन्सहरू हामीले त एभिडेन्सहरू जुन लिगल्ली एडमिटेबल एभिडेन्सहरू हुन्छन् तिनीहरूलाई व्यवस्था गरेर हामीले मुद्दा मात्रै त लैरहेका छैनौँ भनेर चाहिँ मैले माननीय मन्त्रीज्यूलाई ध्यानाकर्षण गर्न चाहेँ। किन अहिले चाहिँ सबैभन्दा बढी दुःखको कुरा चाहिँ के पनि छ भने बालबालिकालाई साह्रै शारीरिक हिंसा पनि दिन थालिएको छ कतिपय स्कुलहरूमा है, हामीले अहिले भिडियोहरूमा पनि हेर्छौँ। अब पशुतुल्य व्यवहार हो कि त्यो भनेको बालबालिकालाई शारीरिक वा मानसिक अथवा हिंसा दिनु भने चाहिँ। र हाम्रो कानुनले चाहिँ तिनीहरूलाई 1 वर्षसम्म कैदको कसुरको जसले बालबालिका सम्बन्धी हिंसा गर्छ, शारीरिक वा मानसिक पीडा दिन्छ बालबालिकालाई, जम्मा 1 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। यो साह्रै न्यून भयो जस्तो लाग्छ। बालबालिकालाई फिजिकल पनिसमेन्ट दिनु भने चाहिँ हामीले साधारण कसुर नबनाऊ, यसलाई गम्भीर कसुर गराउनुपर्छ जस्तो लाग्छ। र अर्को भनेको विषय चाहिँ यो हाम्रो बालबालिका सम्बन्धी ऐनले दुईटा खालको कसुरको परिकल्पना गर्छ। एउटा हुन्छ बाल यौन दुर्व्यवहार र अर्को हुन्छ बालबालिका विरुद्धको हिंसा। यौनसम्म रिलेटेड हिंसाहरू बालबालिकाको विरुद्धमा हुन्छ भने त्यसलाई बाल यौन दुर्व्यवहार भन्ने भयो र बालबालिकालाई हिंसा गर्छ भने, अन्य खालको हिंसा गर्छ भने बालबालिका विरुद्धको हिंसा भन्छ। कतिपय देशहरूले चाहिँ यो बालबालिका उप यौन दुर्व्यवहार गर्ने व्यक्तिहरूको चाहिँ पब्लिक डाटा नै पब्लिस गर्छ। बालबालिकाहरूलाई हुने यौनजन्य हिंसाको हकमा चाहिँ को को व्यक्ति अदालतबाट ठहर भइसकेका छन् उनीहरूको चाहिँ मलाई लाग्छ पब्लिक रजिस्ट्री चाहिँ अब हामीले अनलाइन नै डिजिटल्ली नै त्यसलाई पब्लिस गर्नुपर्छ होला जस्तो लाग्छ, जसले गर्दाखेरि भोलिका दिनमा कोही व्यक्ति सम्भावित अफेन्डर हुन सक्छ कि सक्दैन भन्ने विषयमा चाहिँ त्यसमा समाज पहिले नै सतर्क हुन सकोस् र कुनै पनि बालबालिकासँग त्यो व्यक्तिको सम्बन्ध हुने अवस्था हुँदै गर्दाखेरि समाज पहिले पनि अवेर हुन सक्छ जस्तो लाग्छ। त्यही भएर यो व्यवस्था पनि हामीले डिजिटल्ली त्यो कन्भिक्टहरूको चाहिँ एभाइलेबल गराउनुपर्छ होला जस्तो लाग्छ। र अर्को कुरा भनेको चाहिँ बाल सुधार गृहबाट मलाई लाग्छ गम्भीर रूपमा नै यी विषयहरू छलफल हुनुपर्छ र हामीले आवश्यक रूपमा चाहेको सुधारहरू ल्याउन सक्छौँ जस्तो लाग्छ। मैले सक्दैछु, सके भन्दा पनि हुन्छ, अन्तिम अन्तिम बुँदामा छु सभापतिज्यू। अनि अर्को विषय भनेको चाहिँ बाल सुधार गृहबाट बाहिर निस्किँदै गर्दाखेरि कुनै व्यक्तिले आफ्नो बाल बिजाइकर्ताले आफूलाई तोकिएको बाल सुधार गृहमा बस्ने अवधि व्यतीत गरिसके पश्चात चाहिँ अब चाहिँ ऊ वयस्क लगभग भइसकेको हुन्छ, उसले 18 वर्ष कटिसकेको हुन्छ। अब ऊ चाहिँ वयस्क भएर निस्किँदै गर्दाखेरि अब त उसलाई त समाजले पहिल्यै ब्रान्डेड गरिसकेको छ। समाजले त अपराधी होस् भन्ला, के भन्ला, त कैद बसेर आइस्, त कारागार बसेर आइस्, त थुनामा बसेर आइस् भन्दै गर्दाखेरि त्यो ब्रान्डिङले चाहिँ के गरिरहेको हुन्छ भन्दा उसलाई पटक पटक कसुरदार गर्न, किन भन्दा अरू पनि उसँग विकल्प हुँदैन, उसले जब पाइरहेको हुँदैन, उसँग अरू सेवा अरू अरू सिपहरू पनि हुँदैन। त्यही भएर मलाई लाग्छ यो यस्तो अवस्थामा चाहिँ राज्यले बल्ल प्यारेन्ट्स पेट्रीको सिद्धान्त चाहिँ अझै बढी यो अभिभावकत्वको ग्रहण चाहिँ अझै बढी गर्नुपर्छ होला जस्तो लाग्छ। त्यही भएर यो बाल सुधार गृहबाट निस्किएका बालकहरूले there is a high tendency that they will commit further crime, किनभने एकचोटि त गरिसकेका छ, अब त त्यहाँभित्र साथीहरू हुन्छन्, के हुन्छन्, कसो हुन्छन् होइन, त्यो त साइकोलोजिकल्ली सोसाइटीले पनि ब्रान्ड गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि पहिलो दायित्व भनेको चाहिँ अब मलाई लाग्छ यो करारका कर्मचारीहरू भनेर भनिन्छ नि, कता कता करारमा जागिरहरू खोजिदिन सकिने अवस्थाहरू जहाँ जहाँ हुन्छ, त्यस्तो अवस्थामा चाहिँ पहिलो पहिलो चाहिँ मलाई लाग्छ हामीले जेनजीहरूलाई पनि दिने भनेर भन्दै पनि छौँ होइन। अहिले मलाई लाग्छ मन्त्री परिषदले एकीकृत प्याकेज पनि स्वीकृत गरेको छ भन्ने पनि मलाई लागिरहेको छ। त्यो सँगसँगै बाल सुधार गृहबाट निस्किएका जो व्यक्तिहरू छन् उनीहरूलाई पनि रोजगारीको अवसर दिनु पर्यो कि जसले गर्दाखेरि उनीहरूलाई थप कसुरजन्य कार्यप्रति आकर्षित नहोस् भन्नको लागि चाहिँ उहाँहरूलाई जब दिने गरेर सरकारले पनि अलिकति प्यारेन्ट्स पेट्रीको सिद्धान्त बमोजिम अलिकति अभिभावकत्वको चाहिँ ग्रहण गर्नुपर्छ होला जस्तो लाग्छ। र अन्त्यमा माननीय मन्त्रीज्यू आउनु भएको छ, यी कुराहरू पनि हामीले यो कानुनमा सुधार गर्न सक्यौँ र विस्तृत एउटा बाल अनुकूल न्यायको हक र दोस्रो best interest of the child. अब best interest of the government होइन, best interest of the victim पनि होइन, बेस्ट इन्ट्रेस्ट अफ the चाइल्डको कुरा गर्दै गर्दाखेरि हामी दुईटा यी सैद्धान्तिक अवधारणामा बसेर हाम्रा राज्यका नीति नियम कानुन कार्यान्वयन तर्जुमा सबै गर्छौँ र बालबालिकाको सर्वोत्तम हितमा हुने गरेर बाल अनुकूल न्यायका लागि हामीले हाम्रा नियम कानुनहरू बनाइरहेका छौँ। मलाई लाग्छ दुईटा मात्रै कुरा गऱ्यो भने बाल सुधार गृहको धेरै समस्या समाधान हुन्छ होला जस्तो लाग्छ। एउटा भनेको बाल सुधार गृहको जुन भौतिक अवस्था छ त्यसको स्तर उन्नति गर्यो भने धेरै हदसम्मको चाहिँ समस्या समाधान हुन्छ। जस्तो भैरवाको बाल सुधार गृहको अवस्थामा हाम्रो यहाँ समितिमा धेरै छलफल भयो। योभन्दा पहिलाका संसदीय चुनाव मार्फत हुने समितिहरूका छलफलमा पनि धेरै छलफल भयो, छलफल मात्रै भयो, निष्कर्ष भएन। त्यही भएर यसमा सुधार गर्न सकिएन भने त्यसको औचित्य नै छैन जस्तो लाग्छ। त्यही भएर बाल सुधार गृहको भौतिक स्तर उन्नति नै हो पहिलो प्राथमिकता। दोस्रो भनेको बालबालिकालाई विशेष गरेर दैनिक रूपमा हामीले दिने जुन कानुनको द्वन्द्वमा परेका बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूलाई बाल सुधार गृहमा बस्दै गर्दाखेरि हामीले उहाँहरूको पौष्टिक आहारको अधिकार पनि छ भनेर राज्यले रिकग्नाइज गर्नु पर्यो। त्यसका लागि अब हामीले दिनको 80 रुपैयाँ र दिनको 700 ग्राम चामल र अन्न दिएर त्यसले उहाँहरूको हक अधिकार सुनिश्चित हुन्छ कि हुँदैन भनेर हामी यति रूपमा हेऱ्यौँ भने मलाई लाग्छ हामीले म्याक्सिमम् धेरै समस्याहरू समाधान गर्न सक्छौँ होला। अरू त नीतिगत कुराहरू बढी हुन्छन् जस्तो मलाई लाग्छ। हामीले यो प्रतिवेदनमा कुरा गर्दै गर्दाखेरि हामीले धेरै संशोधनहरू हामीले प्रारम्भिक रूपमा मस्यौदामा भएको विषयमा धेरै रूपमा हामीले संशोधन गरिरहेका छौँ, पटक पटक छलफल गरिरहेका छौँ। मैले पनि अब अस्तिको समय सभापतिज्यूले थप गरिसक्दाखेरि केही संशोधनहरू पनि अब यो हाम्रो प्रतिवेदनमा मैले प्रस्ताव पनि गरेको छु। त्यसमा चाहिँ मलाई लाग्छ अब मन्त्रीज्यू पनि यहाँ हुँदै गर्दाखेरि हामीले अब बन्ने कानुनहरूमा भोलिका दिनमा बालबालिका सम्बन्धी ऐनहरूमा संशोधन हुँदै गर्दा बाल सुधार गृहको हकमा त हामीले छुट्टै कानुन पनि ल्याउँ कि भनेर पनि प्रस्ताव गर्न खोज्दैछौँ। यो हुँदै गर्दाखेरि मलाई लाग्छ केही कुराहरूमा अझै नीतिगत रूपमा र कानुनी रूपमा स्पष्टता भयो भने झन् सही हुन्थ्यो। एउटा भने चाहिँ हामी बालबालिकालाई पटकै कसुरदार भनेर सजाय गर्दैनौँ र बालबालिका हुँदाको अवस्थामा गरेको कुनै कसुर छ भने पछि वयस्क हुँदै गर्दाखेरि तिमीले पहिला कसुर गरेका थियौ नि भनेर सजाय गर्दैनौ भने पश्चात मलाई लाग्छ हामीले एकीकृत कसुरमा पनि बालबालिकालाई सजाय गर्नु हुँदैन भन्ने मलाई लाग्छ। यो एकीकृत कसुर भनेको चाहिँ एउटै अवस्थामा एकभन्दा बढी कसुर गर्यो भने पहिलो कसुरको फुल सजाय र दोस्रो कसुरको चाहिँ आधासम्म सजाय गर्ने जुन व्यवस्था छ त्यो चाहिँ हामीले वयस्क कसुरदारहरूलाई चाहिँ त्यसरी गर्ने भनेर हाम्रो कानुनी प्रावधानहरू देखिन्छ। त्यही भएर अब हामीले पटक्कै कसुरदार नै कायम नगर्ने गरेर बालबालिका ऐनमा राखिसकेपछि एकीकृत कसुरको हकमा पनि नगरौँ भन्ने कुरा चाहिँ मैले एउटा कुरा राख्न चाहेँ। र हामीले लामो समयसम्म छलफल गरेर अस्ति हामीले एउटा प्रारम्भिक रूपमा यो कैद कट्टा रिडक्सन अफ सेन्टेन्स पनि भनेर भन्छौँ, यो केही समय अगाडिदेखि यो सम्माननीय राष्ट्रपतिज्यूबाट कैद कट्टाको जुन उहाँको डिस्क्रिप्सन पनि भनौँ अथवा सरकारले सिफारिस गरिसकेपछि त्यसको हकमा चाहिँ अब सरकारले भनौँ अथवा सम्माननीय राष्ट्रपतिज्यूबाट चाहिँ यो कैद कट्टाको सुविधा चाहिँ दिइरहेको अवस्था छैन। त्यो हुँदै गर्दाखेरि अरूको हकमा त दिनु नदिनु राष्ट्रपतिको स्वविवेकमै राख्नुपर्छ होला जस्तो लाग्छ मलाई। तर बालबालिकाको हकमा चाहिँ असल चालचलन भएका बालबालिका छन् भनेर प्रमाणबाट पुष्टि भइसक्यो र त्यसपछि बाल सुधार गृहमा बस्दै गर्दाखेरि बालबालिकाको सुधार आचरणमा सुधार आयो भनेर एउटा प्रतिवेदन आइसके पश्चात चाहिँ मलाई लाग्दैन कि अब हामीले कैदकट्टाको सुविधा चाहिँ बालबालिकालाई रोक्नुपर्छ। त्यही भएर बालबालिकाको हकसम्ममा चाहिँ कैदकट्टाको सुविधालाई चाहिँ अनिवार्य रूपमा असल चालचलन देखिएको हकमा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर त्यसमा चाहिँ अन्य वयस्क कसुरदारको जसरी हामीले कैदकट्टाको सुविधा नदिने गरेर अथवा डिस्क्रिसनरी पावर राख्नु हुँदैन होला जस्तो लाग्छ। त्यही भएर हाम्रा सम्बन्धित ऐन र नियमहरूमा त्यसरी नै संशोधन गर्नुपर्छ होला। र अर्को कुरा भनेको चाहिँ मलाई लाग्छ यो बाल सुधार गृह मोर लाइक होस्टेल हुनुपर्छ जस्तो लाग्छ। अब हिजो भर्खरै कारागार अब मैले राजपत्रमा कारागार नियमावलीहरू त आइसकेको छ, त्यसमा हामीले वयस्क कसुरदार बस्ने कारागारहरूमा त कतिपय नयाँ सुधारहरू गरेका छौँ। जस्तो हामीले यो भिडियो च्याटको कुराहरू, टिभीहरू राख्न पाउने कुराहरू लगायतका होइन, त्यो लगायतका र त्यसै गरेर यो विवाहित कसुरदारहरूको हकमा त भिजिटेसनको राइटहरू पनि हामीले रिप्रोडक्टिभ राइटहरू पनि राखिसकेको अवस्थामा मलाई लाग्छ अझै बालबालिकाको हकमा त मोर लाइक होस्टेल अथवा किन्डर गार्डनको जसरी हामीले थप अधिकारहरू सुनिश्चित गरिदिनुपर्छ होला जस्तो लाग्छ त्यो हकमा चाहिँ। किन भन्दाखेरि भोलि बालबालिकाहरू फेरि समाजमा आउँदै गर्दाखेरि पुनर्स्थापना हुनुपर्ने हुन्छ। टेक्नोलोजीको ऱ्यापिड डेभलपमेन्ट भइरहेको अवस्था पनि छ भनेपछि केही समय कारागारमा बस्दै गर्दाखेरि टेक्नोलोजीभन्दा बाहिर गयो भने अथवा भनौँ टेक्नोलोजीसँग तारतम्यता राख्न सकेन भने भोलिका दिनमा समाजमा फेरि पुनर्स्थापना हुँदै गर्दाखेरि त्यो बालबालिकालाई झन् गाह्रो पर्ने अवस्था पनि हुनसक्छ। ती लगायतको विषयमा पनि हामी अलिकति उदार नै हुनुपर्छ जस्तो लाग्छ। अर्को कुरा भनेको चाहिँ अब यो हाम्रो यो कानुनमा चाहिँ डोली इन्क्याप्याक्स भन्ने सिद्धान्त छ। त्यसले चाहिँ के भन्छ भन्दाखेरि यो कानुन चाहिँ कुनै बालबालिका सर्टेन उमेरसम्म चाहिँ कुनै पनि खालको डिसिजन लिन सक्दैन भन्ने कुरा चाहिँ मान्यता राखिन्छ। जस अन्तर्गत हामीले 10 वर्षसम्मका बालबालिकाले कुनै पनि कसुर गर्यो भने सजाय गर्दैनौँ भनेर उनीहरू इन्क्यापेसिटेटेड छन् भन्ने हिसाबले अनुमान गरिरहेका छौँ होला। मलाई लाग्छ यसलाई पनि अलिकति बढाएर 12 वर्ष कायम गर्नुपर्छ होला जस्तो लाग्छ, किनभने 12 वर्षसम्मका बालबालिकाको पनि त्यो म्याचुरिटी लेभल केही पनि नभइसकेको अवस्था हुँदै गर्दाखेरि यसमा पनि हामीले थोरै सुधार गर्नुपर्छ होला जस्तो लाग्छ। अर्को भनेको मैले यो संशोधन पनि हाल्दै थिएँ यो हाम्रो समितिको प्रतिवेदनमा, त्यो भने चाहिँ यो हामीले सरकारले चाहिँ पुनरावेदन नगरोस् बाल अदालतले गरेको फैसलामा, किन भन्दाखेरि हाम्रोमा साह्रै समय धेरै लाग्छ पुनरावेदनको बाटो जाँदै गर्दा र त्यसले गर्दाखेरि दीर्घकालीन रूपमा पटक पटक बालबालिका अदालतमा गइरहँदै गर्दा उसले आफ्नो भविष्य अब अरू देशमा जस्तो स्पिडी जस्टिस हामीले डेलिभर गर्न नसकिरहेको अवस्थामा चाहिँ त्यो हुँदैन होला भन्नेमा चाहिँ हाम्रो कानुनको व्यवस्थाले पनि लगभग लगभग त्यस्तै बाटो अङ्गीकार नै गरेको छ। हाम्रो चाहिँ मलाई लाग्छ यो केही विषयहरूमा जस्तो कानुनको गम्भीर त्रुटि भयो व्याख्याको कुरामा वा नजिरको गलत प्रयोग गरिएको अवस्थामा बाहेक प्रमाणको मूल्याङ्कनमा त्रुटि भयो वा प्रमाण बुझ्नुपर्ने प्रमाण नबुझेको र नबुझ्नुपर्ने प्रमाण बुझेको भन्ने आधारमा मात्रै सरकारले चाहिँ पुनरावेदन नगरोस्। हो, राइट अफ the child चाहिँ हो, उसले पुनरावेदन गर्न त पाउनु पर्यो, तर एउटा सानो त्रुटि देखाएर पुनरावेदन गर्न थाल्यो भने त्यो उसको त्यो दशकौँ जान्छ। त्यो दशकौँ जाँदै गर्दाखेरि उसले आफ्नो वेल बिङ र डेभलपमेन्टमा चाहिँ उसले खास आफ्नो समय दिन नसक्ने हुँदै गर्दाखेरि मलाई लाग्छ यो प्रमाणको मूल्याङ्कन र बुझ्नुपर्ने प्रमाण नबुझेको र नबुझ्नुपर्ने प्रमाण बुझेकोमा पनि पुनरावेदन गर्न पाउँछ सरकारले भन्ने जुन व्यवस्था छ यति चाहिँ हटाउनुपर्छ जस्तो मलाई लाग्छ। तर यो कानुनको गम्भीर व्याख्यामा त्रुटि छ र सर्वोच्चको नजिरको बर्खिलाप छ भने त यसमा पुनरावेदनको अधिकार सरकारलाई पनि दिनुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। र अर्को भनेको चाहिँ मलाई लाग्छ बाल सुधार गृहभित्र नै हुने खालको कुनै खालको कसुरहरू अथवा बालबालिका उपरको हिंसा होला वा यौनजन्य हिंसा यदि बाल सुधार गृहभित्र नै हुन्छ भने उनीहरूलाई त्यो मेकानिजम अथवा त्यो रेमेडीको मेकानिजम उनीहरूले गएर उजुरी गर्ने ठाउँ कहाँ हो र त्यो त स्टेटको प्रोटेक्सनमा हुँदै गर्दा भएको हिंसा त झन् बाहिर भएको हिंसाभन्दा बढी हिंसाको रूपमा चाहिँ हामीले हेर्नुपर्ने भएको हुँदै गर्दाखेरि त्यसमा उचित क्षतिपूर्ति अथवा भनौँ त्यो कम्पेन्सेसनको र त्यो उजुरी गर्ने मेकानिजमको चाहिँ हाम्रो कानुनमा चाहिँ पर्याप्त है अर्थपूर्ण हुनु पर्यो नि त। कानुनको प्रावधान भने पनि देखाउनलाई मात्रै भएर भएन, त्यही भएर त्यस्तो अर्थपूर्ण कानुनी व्यवस्था गऱ्यो भने हामीले चाहिँ बाल न्यायालय, बाल अनुकूल न्याय र बेस्ट इन्ट्रेस्ट अफ the चाइल्डमा पनि हाम्रो न्याय सम्पादन गर्न सक्छौँ होला जस्तो लाग्छ। अनि हाम्रो कानुनमा अर्को पनि व्यवस्था छ, डक्ट्राइन अफ टोलिङ भनेर भन्छ। यो चाहिँ हदम्याद स्थगनको सिद्धान्त भन्छ। कहिलेकाहीँ चाहिँ कानुनमा के हुन्छ भन्दाखेरि बालबालिकाको उमेर नपुग्दासम्म हदम्यादलाई चाहिँ स्थगन गरिन्छ। मैले चाहिँ त्यो हाम्रो बालबालिका सम्बन्धी ऐन र त्यसै गरेर मुलुकी अपराध संहितामा हेर्दै गर्दाखेरि कहीँ न कहीँ त्यहाँ तारतम्यता नमिलेको हो कि भन्ने पनि कता कता लागेको छ। जस्तो बालबालिका 18 वर्ष पुगिसके पश्चात एक वर्षभित्र आफूलाई जुनसुकै कसुर कुनै समयमा घटेको थियो भने त्यसको विषयमा उजुरी गर्न पाइने गरेर हाम्रा कानुनी बालबालिका सम्बन्धी ऐनमा व्यवस्था छ। यो 2079 सालमा मुलुकी अपराध संहिताको संशोधन हुनुभन्दा अगाडि यो जस्तो हामी अब जबरजस्ती करणीको कुरा बढी गर्छौँ होइन, यहाँ हाम्रो समितिमा पनि छलफल भइरहेको छ। त्यतिखेर चाहिँ जबरजस्ती करणीको मलाई लाग्छ हदम्याद 1 वर्ष थियो। कुनै महिलालाई अथवा बालबालिकालाई बालिकालाई 12 वर्षको उमेर हुँदै गर्दाखेरि जबरजस्ती करणीको एटेम्प्ट भएको थियो अथवा जबरजस्ती करणी भएको थियो भने उनले उजुरी गर्ने समय एउटा चाहिँ हुँदो रहेछ। हिजोको कानुन बमोजिम कुरा गर्दैछु भने 1 वर्षसम्म हिजोको कानुन बमोजिम उजुरी गर्ने समय भने कि 13 वर्षमा गर्नु पर्यो वा 18 वर्ष पुगेका मितिले 1 वर्षभित्र गर्नु पर्यो भनेपछि उनले 15 वर्षको उमेरमा चाहिँ उजुरी गर्न नसकिने गरेर व्यवस्था हिजोको कानुनहरूमा हामीले गर्नेछ। 18 वर्ष कटेपछि 1 वर्षमा उजुरी गर्न पाउने, 12 देखि 13 वर्षसम्म उजुरी गर्न पाउँदै गर्दाखेरि त्यहाँ चाहिँ त्यो भ्याकुमको क्रिएसन चाहिँ रहेछ र त्यसलाई चाहिँ 2079 सालमा भएको संशोधनले सम्बोधन चाहिँ मुलुकी अपराध संहितामा संशोधन गरेर बालबालिकाको हकमा बालक 18 वर्ष बालक वा बालिका 18 वर्ष पुगेको मितिले 3 वर्षसम्म हदम्याद नै हामीले राखेका छौँ भनेपछि 21 वर्षसम्म हामीले यो उजुरी गर्न सक्ने व्यवस्था गरेका छौँ। तर फेरि बालबालिका सम्बन्धी ऐन 2075 सालमा आयो, त्यसमा फेरि संशोधन भएको छैन। भनेपछि दुईटा कानुनहरूमा सामञ्जस्य हुने गरेर संशोधन गर्न पनि म अनुरोध गर्छु माननीय मन्त्रीज्यूलाई सभापतिको रूपमा मार्फत।
अनि अर्को कहिलेकाहीँ चाहिँ यो कानुनमा चाहिँ अलिअलि दुविधाहरू हुँदो रहेछ कानुनको व्याख्याको क्रममा। जस्तो हामीले हिजोको बालबालिका सम्बन्धी ऐन लिएर आउँदै गर्दा, हिजोको मुलुकी ऐनलाई खारेज गरेर नयाँ मुलुकी ऐन ल्याउँदै गर्दा हामीले ल अफ कन्सेन्ट 16बाट बढाएर 18 वर्ष बनायौँ। अनि समस्या चाहिँ कहाँ आउँदो रहेछ यसमा भन्दै गर्दाखेरि अरू समस्या त छँदैछ, समाजको स्ट्यान्डर्ड अनुसार भयो कि भएन भन्ने समस्या त छँदैछ, तर हिजोको दिनमा 16.5 वर्ष भएकी महिला 16 वर्ष भइसकेपछि त उनले लिगल्ली कन्सेन्ट दिन सकिन्, फ्री will त दिन सकिन्। हाम्रो कानुनले कानुनी रूपमा लिगल यस भन्नु र यस भन्नु त पक्कै फरक